नमस्ते, म इन्जिनियर लक्ष्मण भट्ट स्वस्थघरबाट। जुनसुकै किसिमका भवन निर्माण गर्दाखेरि हामीहरूले अनिवार्य रूपमा थाहा पाउनै पर्ने मापदण्डहरूलाई समेटेर हामीले मापदण्डका कुरा नामक सिरिज चाहिँ सुचारू गरेका छौँ। जस अन्तर्गत यदि तपाईँ नयाँ घर निर्माण गर्न खोज्दै हुनुहुन्छ, तपाईँ प्लट किन्दै हुनुहुन्छ, प्लट सिलेक्ट गर्दै हुनुहुन्छ अथवा त्यो जग्गामा चाहिँ राजकुलो छ अथवा चाहिँ बाटोको केही चाहिँ दुविधाहरू छ, बाटो सम्बन्धी चाहिँ हजुरलाई केही जानकारी लिनुपर्ने छ अथवा चाहिँ हाई टेन्सन लाइन भएको जग्गा चाहिँ हजुर खरिद गर्न खोज्दै हुनुहुन्छ भने त्यस्तो बेला चाहिँ के कस्ता कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ भन्ने विषयलाई समेटेर आजको हाम्रो पहिलो एपिसोड चाहिँ यदि हाई टेन्सन लाइन वरिपरि तपाईँको घर जग्गा छ भने के कस्ता कुराहरूमा ध्यान दिनुपर्ने छ भन्ने विषयलाई लिएर छ। हाई टेन्सन लाइन भन्नाले एकदमै धेरै किलोभोल्टको इलेक्ट्रिसिटी बोकेका विद्युतीय तारहरू भन्ने बुझिन्छ, जसमा चाहिँ हाम्रो इएमएफ कन्टिन्युसली लागिरहेको हुन्छ। इएमएफ भन्नाले इलेक्ट्रोम्याग्नेटिक फोर्स, र इलेक्ट्रोम्याग्नेटिक फोर्सको वरिपरि चाहिँ त्यो वरिपरि हाम्रो लगातार बस्दाखेरि एकदमै अल्छी लाग्ने, निन्द्रा लाग्ने लगायत क्यान्सर, न्युरोलोजी सम्बन्धी रोगहरूले चाहिँ हामीलाई अप्ठ्यारो पार्न सक्छ। त्यो कारणले गर्दाखेरि हाम्रो विद्युत नियमावली 2050 को अनुसूची 13 बमोजिम सेटब्याक रुल यस प्रकार रहेको छ। हाम्रो 230देखि 11 किलोभोल्टको लाइनमा चाहिँ 1.25 मिटरको सेटब्याक बोथ साइडमा र 11देखि 33 किलोभोल्टको लाइनमा 2 मिटरको सेटब्याक रहेको छ भने 132 किलोभोल्टको लाइनमा 9 मिटर, 220 किलोभोल्ट लाइनमा 15 मिटर र 400 किलोभोल्ट लाइनमा चाहिँ 23 मिटरको मापदण्ड सेटब्याक रुल चाहिँ रहेको छ। र मापदण्ड सम्बन्धी यस्तै किसिमका कुराहरू थाहा पाउन चाहनुहुन्छ अथवा तपाईँहरूलाई त्यस्तो किसिमको केही समस्याहरू छ भने स्वस्थघरलाई सम्झिन सक्नुहुन्छ।